आजको यो भिडियोमा चाहिँ खल्ती एकाउन्ट हामीले चाहिँ कसरी क्रिएट गर्ने र भेरिफाई जम्मा 5 मिनटभित्र कसरी गर्ने स्टेप बाई स्टेप सिकाउने छु। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जुड्नुहोला। सबैभन्दा पहिला प्ले स्टोरलाई ओपन गर्नुहोला तपाईँको मोबाइलमा भएको, त्यसपछि सर्च बारमा आउनुहोला। यहाँनिर सर्च बारमा आइसकेपछि माथि सर्च बारमा जानुहोला र यहाँ चाहिँ तपाईँले चाहिँ खल्ती KHLTI भनेर तपाईँले यहाँ चाहिँ सर्च गर्नुहोला। त्यसपछि त्यहाँ तलनिर खल्ती देखाउनेछ, त्यसलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसको रिभ्यूको कुरा गर्दाखेरि 24,019 MB को रहेको छ र 5 मिलियन प्लस डाउनलोड रहेको छ, भनेपछि 50 लाख प्लस डाउनलोड रहेको छ। माथिनिर इन्स्टलको अप्सनमा तपाईँले चाहिँ इन्स्टल गरिदिनु, यो भनेको डाउनलोड हुन्छ। अब हाम्रो यहाँ डाउनलोड हुन सुरु भइसकेको छ, डाउनलोड भइसकेको छ र यहाँ चाहिँ ओपन अप्सन देखाएको छ। ओपनको अप्सनमा हामीले जस्ट क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकैछिन यस्तो प्रकारको इन्टरफेस देखाएको छ। अब यहाँ तलनिर गेट स्टार्टेड भन्ने अप्सन देखाएको छ। यो गेट स्टार्टेडको अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। जस्ट यसमा क्लिक गर्छौँ। अब क्लिक गरिसकेपछि माथिनिर देखाएको छ, देख्न सक्नुहुन्छ क्रिएट खल्ती एकाउन्ट भनेको छ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, फुल नेम राख्नुपर्ने हुन्छ र तलनिर चाहिँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। अब माथिनिर त्यसपछि अब 8 अङ्कसम्मको लागि यहाँ चाहिँ साइडमा देख्नुहोला। त्यसपछि क्रिएट खल्ती एकाउन्टमा क्लिक गर्नुहोला। अब भनेपछि माथिनिर हामी मोबाइल नम्बर यहाँ टाइप गर्छौँ, जुन आइडीबाट हामीले चाहिँ मोबाइल नम्बरबाट आइडी बनाउने। त्यसपछि फुल नाममा हाम्रो पुरा नाम राखिदिन्छौँ यहाँ चाहिँ इङ्ग्लिसबाट। त्यसपछि तलनिर देख्न सक्नुहुन्छ इन्टर न्यू खल्ती पासपोर्ट भनेको छ। यसमा हामीले चाहिँ यस्तो प्रकारको स्ट्रङ पासपोर्ट राख्नेछौँ। तपाईँले पनि यही प्रकारको राख्नुहोला र स्क्रिनसट गरेर राख्नुहोला, याद हुन्छ। त्यसपछि तपाईँको चाहिँ तलनिर क्रिएट खल्ती एकाउन्टको अप्सनमा क्लिक गरिदिन्छौँ। जस्ट यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मोबाइल नम्बरमा, त्यो मोबाइल नम्बरमा हाम्रो चाहिँ 6 डिजिटको ओटिपी कोड जान्छ, त्यो यहाँनिर राखिदिनु पर्ने हुन्छ। जस्ट हाम्रो चाहिँ त्यो ओटिपी कोडलाई यहाँ चाहिँ राखिदिन्छौँ। यहाँ राखिसकेपछि यहाँ चाहिँ भेरिफाई भन्ने अप्सन रहेको छ, भेरिफाईको अप्सनमा क्लिक गरिदिन्छौँ। यति गरिसकेपछि हाम्रो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब welcome to Khalti भनेको छ। अब हामीले यहाँनिर चाहिँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ डेट अफ बर्थ भनेको छ, विक्रम सम्वतमा राख्ने अथवा एडीमा केमा राख्ने त्यो तपाईँले चुज गर्नुहोला। मैले विक्रम सम्वतमा राखेँ। त्यसपछि डेट अफ बर्थ भनेको छ, यसरी वर्ष महिना दिन यसरी राख्नुपर्ने छ। एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरी माथि पेन्सिल आकारको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ अब यहाँ चाहिँ 2000 अब कति हो तपाईँले आफ्नो यहाँ चाहिँ वर्ष राख्नुहोला। त्यसपछि यहाँ चाहिँ एउटा तेर्सो धर्सो तानिदिनु होला। त्यसपछि अब 10 महिना, त्यसपछि यहाँ चाहिँ 13 गते राखेर ओके गरिदिनु होला। माथिनिर चाहिँ अब बर्थडे राख्यौँ। त्यसपछि मेल या फिमेल कुन हो तल तपाईँले सेलेक्ट गर्नुहोला एउटालाई। जस्तो मैले चाहिँ अब फिमेलको बनाउँदैछु, त्यसैले त्यहाँ सेलेक्ट गरेँ। त्यसपछि तलनिर रहेको छ डिस्ट्रिक्ट रहेको छ, डिस्ट्रिक्ट कुन हो यहाँ चाहिँ सर्च गर्नुहोला। सर्च गर्दा बित्तिकै आइहाल्छ। जस्तो मैले यहाँ चाहिँ जुम्ला छ भने जुम्ला गरिदिन्छु, यसरी सिलेक्ट गर्छु। त्यसपछि तलनिर सबमिटको अप्सन रहेको छ, यो सबमिटको अप्सनमा हामीले क्लिक गरिदियौँ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब सेट खल्ती एमपिन भनेको छ, 4 अङ्कको एमपिन राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर चाहिँ याद गर्ने, जुन ट्रान्जेक्सन गर्दाखेरि काम लाग्छ तपाईँको ब्यालेन्सहरू यहाँ चाहिँ ट्रान्जेक्सन गर्दा। अब जस्तो मेरो यहाँ चाहिँ खल्तीको एमपिन राखेँ, एमपिन राखिसकेपछि देख्न सक्नुहुन्छ सेट खल्ती एमपिन भनेको छ, यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ एकछिन एक समय लोडिङ हुनेछ। एकछिन लोडिङ भइसकेपछि देख्न सक्नुहुन्छ खल्ती एमपिन अपडेटेड भइसकेको छ। ओकेको अप्सनमा क्लिक गर्छौँ। ओकेको अप्सनमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ खल्ती एकाउन्ट अब क्रिएट भएको छ। यहाँ चाहिँ फिङ्गर प्रिन्ट पनि राख्न सक्नुहुन्छ सेक्युरिटीको लागि, तपाईँले आफ्नो यहाँ चाहिँ राख्न पनि सक्नुहुन्छ, नराख्ने भए लेटरमा क्लिक गर्नुहोला। त्यसपछि माथितिर जिरो ब्यालेन्स देखाएको छ अहिले। अब हामीले चाहिँ अब भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि चाहिँ माथिनिर प्रोफाइल देखाएको छ, यसमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ भेरिफाई your KYC भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कम्प्लिट तलनिर चाहिँ update Khalti KYC and enjoy giving benefits भनेको छ। यहाँ चाहिँ कम्प्लिट केवाइसी नाउमा क्लिक गर्नुहोला। जस्ट यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। पर्सनली यहाँ चाहिँ इन्फर्मेसन दिनुपर्ने हुन्छ, तपाईँको आफ्नो यहाँ चाहिँ भर्नुपर्ने हुन्छ। अब तपाईँको चाहिँ तलनिर देख्न सक्नुहुन्छ, अब तपाईँले यहाँ चाहिँ अब मेरिड हो अथवा कुनै यहाँ सिलेक्ट गर्नुहोला। जस्तो म मेरिड हो, मेरिडलाई सिलेक्ट गरेँ। त्यसपछि यहाँनिर चाहिँ अब मेरिडलाई सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ यदि हस्बेन्ड नेममा तपाईँले अप्सनल रहेको छ, यसमा हस्बेन्ड नेम पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ, राख्नुभयो भने राम्रो। फादर्स नेममा आफ्नो चाहिँ बुबाको नाम राख्नुहोला। त्यसपछि मदर नेममा तपाईँको चाहिँ यहाँनिर चाहिँ आफ्नो चाहिँ आमाको नाम राख्न सक्नुहुन्छ, ग्रान्ड फादरमा आफ्नो बाजेको नाम राख्नुहोला। त्यसपछि आफ्नो चाहिँ पेसा के हो त्यो चुज गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ, जस्तो म स्टुडेन्ट हो भने यहाँ चाहिँ स्टुडेन्टलाई चाहिँ मैले चुज गरिदिन्छु है त। यहाँ चाहिँ चुज गरिसकेपछि यहाँ चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। र यदि सिङ्गल हो भने तपाईँ सिङ्गलको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने जस्तो तपाईँ चाहिँ त्यसमा father name, mother's name optional भयो, ग्रान्ड फादर लेखेर तपाईँले तलनिर नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। जस्ट मैले यहाँ फिलअप गरेँ, नेक्स्टको अप्सनमा क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ थोरै समय लिन्छ। यहाँ चाहिँ यो पनि अपडेट भइसकेको छ, यसको चाहिँ अलाउ देखाएको छ, अलाउमा क्लिक गर्नुहोला। अलाउमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब केवाइसी तपाईँले भेरिफिकेसन गर्नु परेको छ। स्टार्टेडमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँको चाहिँ लाइभ फेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ, आफ्नो फेसलाई यहाँ चाहिँ देखाउनुहोला। त्यसपछि तलनिर फेस राखिसकेपछि यहाँ चाहिँ your photo has been taken भनेको छ, यहाँ चाहिँ टिक देखाउने छ। त्यसपछि कन्टिन्यू गर्नुहोला। त्यसपछि तपाईँको लाइभ भेरिफिकेसन हुन्छ। यहाँ चाहिँ I am ready let's go भनेको छ, यसमा क्लिक गर्नुहोला। जसरी हात दिएको छ यसरी नै तपाईँले आफ्नो फोटो खिच्नुहोला। जस्तो यसरी नै फोटो खिचेँ, फोटो हात दिएको थिएँ औँला देखाएको। त्यसपछि यहाँ चाहिँ अब भेरिफाइड डन भयो, कन्टिन्यूको अप्सनमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि अब हामी स्टेप 3 मा आइसकेका छौँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ सिलेक्ट नेसनालिटीको एरोमा क्लिक गर्नुलाई यहाँ साइडमा तीनवटा स्टेप हामी आइसकेका छौँ। यो एरोमा क्लिक गरिसकेपछि तपाईँले अब नेपाली यहाँ चाहिँ तपाईँले अथवा फरेन कुन हो तपाईँ चाहिँ सेलेक्ट गर्नुहोला। जस्तो नेपाली हो, हामी नेपालीलाई यहाँ चाहिँ सिलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि चुज डकुमेन्ट टाइप भनेको छ, यहाँ चाहिँ एरोमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईँले तीनवटा चाहिँ यहाँ चाहिँ डकुमेन्टबाट भेरिफाई गर्न सक्नुहुन्छ। एक रहेको छ सिटिजनसिप नागरिकता, दुई रहेको छ ड्राइभिङ लाइसेन्स, तीन रहेको छ भोटर आइडी। यदि तीनवटा छ भने जुनसुकैबाट पनि गर्न सक्नुहुन्छ। जस्तो सिटिजनसिप भनेको नागरिकता, हामी नागरिकताबाट नै गर्छु, धेरैसँग अब नागरिकता नै हुन्छ। त्यसपछि तपाईँको चाहिँ तलनिर रहेको छ तपाईँको चाहिँ सिटिजनसिप नम्बर भनेको छ, आफ्नो यहाँ चाहिँ नागरिकता नम्बर राखिदिनु पर्ने हुन्छ। ड्यास छ भने ड्यास जस्तो छ त्यस्ताको त्यस्तै। त्यसपछि सिटिजनसिप फ्रन्ट पेज भनेको अगाडि साइडको र तपाईँको चाहिँ सिटिजनसिप ब्याक पेज भनेको पछाडि साइडको नागरिकताको यहाँ चाहिँ प्लस भएको ठाउँमा आएर ल्याउनु पर्ने हुन्छ। जस्तो हाम्रो चाहिँ अगाडि साइडको ल्याउँदैछौँ, यहाँ चाहिँ ग्यालरीमा आएर पनि ल्याउन सकिन्छ, क्यामेरा पनि लिन सकिन्छ। जस्तो ग्यालरीबाटै ल्याउँछौँ हामीले, पहिले नै फोटो खिचेको हुनाले अब राम्रोसँग खिचेको छ, त्यो पहिलाको आइसकेको छ अगाडि साइडको। त्यसपछि फेरि त्यसैमा तल्लोमा क्लिक गरेर ब्याक साइडको ल्याउँछौँ हामी। अब ब्याक साइडको पनि यहाँ चाहिँ आइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन रहेको छ। यो कन्टिन्यूको अप्सनमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ केवाइसी डकुमेन्ट भेरिफाईको लागि रेडी भएको छ। Submit KYC in text step भनेको छ। यहाँ चाहिँ नेक्स्टको अप्सन देखाएको छ, नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि हाम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ थोरै समय लिनेछ। लिइसकेपछि अपडेट भइरहेको छ, हाम्रो अपडेट भइसकेको छ। सबमिट केवाइसी भनेको छ, रिभ्यू देखाएको छ। सबमिट केवाइसीमा तपाईँले तलनिर क्लिक गरिदिनु होला, रिभ्यू हो, तपाईँको केही मिलाउन पनि सकिनेछ, बिग्रेको छ भने त्यसपछि ओके गरिदिनु होला। यहाँनिर जस्तो हाम्रो चाहिँ सबमिट यहाँ चाहिँ भइसकेको छ केवाइसी, फाइनल्ली देख्न सक्नुहुन्छ सबमिटेड भइसकेको छ, केवाइसी फर्म सबमिटेड भइसकेको छ। 12 घन्टा जति लाग्छ भनेको छ, तर तपाईँको चाहिँ 10-15 मिनटमा यहाँ चाहिँ आइहाल्छ तपाईँको चाहिँ। त्यसपछि यहाँ चाहिँ ओकेको अप्सनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि जस्तो हामीले यति क्लिक गरिसकेका छौँ। क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ भेरिफाईको लागि चाहिँ रेडी हुन लागेको छ र देख्न सक्नुहुन्छ हाम्रो अहिले चाहिँ पेन्डिङमा गएको छ। लगभग 15-20 मिनटपछि हामीले चेक गरेका थियौँ, यहाँ चाहिँ केवाइसी भेरिफाइड भनेर देखाइसकेको छ। साथीहरू यसरी तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। यदि कुनै पनि प्रब्लम आयो भने यहाँ चाहिँ मेनु भन्ने अप्सन रहेको छ साइडको लास्टमा, त्यसमा क्लिक गर्नुलाई स्क्रल गरेर चाहिँ हेल्प एन्ड सपोर्ट भन्ने अप्सन रहेको छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ कुनै पनि प्रब्लम के प्रब्लम आयो यहाँ चाहिँ कन्ट्याक्ट डिटेल्सहरू दिएको हुन्छ। यसमा अब टोल फ्री नम्बर भनेको छ एनटिसीको, यो फ्री कल भइन्छ। तपाईँले यी नम्बरमा के प्रब्लम छ आफ्नो चाहिँ राखेको आइडीको नम्बर दिनुभयो भने चाहिँ फोन गरेर भन्नुभयो भने चाहिँ सल्भ भइहाल्छ तपाईँको प्रब्लम जति पनि। साथीहरू आजको भिडियोमा यही नै जानकारी थियो र यसबाट विभिन्न तपाईँ चाहिँ खानेपानी बिलहरू टपअप हपअप लगायत अन्य विभिन्न सेवा सुविधा यसबाट चाहिँ लिन सक्नुहुन्छ। भिडियो आजको यति नै। भिडियो यदि मन पर्यो भने लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला ताकि हामी यस्तै टेक्निकल सम्बन्धी जानकारी दिनेछौँ। धन्यवाद।